लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल, नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
आहा, कति राम्रो देखेको यो डिठालाई, धपक्कै बल्यो। जे होस् मान्छे नराम्रो भए पनि बेहुलो हुँदा चाहिँ राम्रै देखिने है। जे भयो ढिला भयो, त्यति राम्रो चाहिँ गरेन है डिठा।
ए मान्छे 60 वर्षमा बिहे गरेर छोरो पाउँछ, हाम्रो डिठा साहब त भर्खर 40 वर्ष हुनुभयो, के नराम्रो भयो?
राम्रोलाई राम्रो भन्दा नराम्रो चाहिँ नसोध्नु न ल।
मैले नराम्रो सोचेर के हो त, ल राम्रो छ भए। उमेर बित्दै गएपछि भने जस्तो केटी पनि पाइँदैन, अनि उमेरमा बिहे नगरे कहिले गर्नु त? जे होस् ढिलै भयो नि तेरो घैँटा घाम लागेको छ, मलाई त एकदम खुसी लागिरहेछ।
होइन त?
हो त, यो कुरा त यो डिठालाई पनि थाहा छ त।
तर मलाई त एकदमै डर लागिरहेछ भने कतै मैले गलत त गरेको छैन नि है।
अरे शिव, उमेर पुगेको केटाले बेलैमा बिहे गर्नु के गलत भयो? त्यस्तो केटी फेला पर भने म त ठोक्नेवाला छु नि।
दिउँसै?
दिउँसै बिहे भन्ने कुरो दिउँसो हुन्छ कि बेलुका हुन्छ के थाहा, जति बेला साइत आउँछ त्यही बेला हुन्छ नि।
ल ल साइत जान आँटिसक्यो, छिटो जाउँ, उता दुलै पार्टीहरूले कुरिरह होला।
लास्टको भूत बाँच्ने मान्दैन, इन्सपेक्टर कर्नेल त्यो भन्दा जान्दैन।
आज आयुभरि जान्न पर्यो इन्सपेक्टर कर्नेलजी, मेरो बिहे छ नि आज। हजुरलाई मैले निम्तो पठाएको थिएँ, पाउनु भएन?
देशको सुरक्षा गर्ने सिपाहीले आफ्नो ड्युटी बाहेक अरू केही जान्दैन।
ए भनेपछि सुरक्षा बाहेक केही याद हुँदैन हुन्छ तिमीलाई? त्यसो भए ड्युटी गर्न जाऊ नि त, उहाँ खोला मारिसक्यो माछा।
ड्युटी मिलाएर मेरो बिहेमा जनता जानलाई आउनु भएको नि होइन त इन्सपेक्टर कर्नेलजी?
होइन, अहिले पनि म ड्युटीमा छु। डिठा साहब, म्याउची आमाले दुध र पाउरोटी खान मन लागेको।
दैव के सुन्नु पर्यो नि मैले, लगनको बेला हगन भने जस्तो कुरो चाहिँ नगर बाबु। अब यो म्याउचीलाई दुध र पाउरोटी खान मन लाग्यो भनेर यहाँ के लिन आएको त? डिठाले पसल थाप्या खाएर।
साइकलले हानेर खुट्टा भाँचेपछि निको नहुन्जेल बिरामीले जे भने त्यही मान्नुपर्छ।
कुरा आएर नजाओस्, आज डिठा साहब भ्याउनुहुन्न, भोलि आए हुन्छ।
भोलिको डिमान्ड अरूकै छ।
म बिहे सकेर आउला नि त, हुन्न?
दुध र पाउरोटी खाएर बिहे गर न।
म पैसा दिन्छु नि, अनि आफै दुध र पाउरोटी किनेर खुवाए भइहाल्यो नि।
उहाँले तपाईँको हातबाट मात्रै खान्छु भनिरहेको छ।
दिउँसै?
दिन्छु होइन, अहिले।
अहिले मारिदिन्छु अनि।
आज त बिरामी भएको पनि गोडा 15 दिन भयो भाइ। हेर्छ हेर्दा ए त मोटाइछस् बान, खानु कति छ नि? अनि भन्नु अहिले तँलाई कस्तो लागिरहेछ? कस्तो लाग्छ नि बाउ, आनन्द लागिरहेछ। म जस्ता दुखी आमालाई यो बाना डिठा जस्तोले साइकलले हानेर यसै गरेर खुवाएदेखि कि अलि अरू आमाहरू पनि चाउरी आमाहरू म जस्तै मोटा हुन हुन् बाबु।
आमाहरू त मोटाउँछन्, तर म जस्तो छोराहरू त क्वाँ क्वाँ रुन्छन् नि। छोरा रोएको हेर्न सक्छौ र आमा?
आमा नभन् मलाई, स्वास्नीको खटिया लुटीपुटी गर्ने छोराले त आमा नभनेकै जाति।
तर मेरो त स्वास्नी नै छैन नि, आज त बिहे गर्दैछु, मलाई बिहे गर्न दिनु न।
मर्न सकिनस् तर बडा खुसीले गाउँमा हिँडेर मेरो मान्छेको खुट्टा ठक्कै भन्दाखेरि मेरो माघ 29 गते बिहे छ भनेर सम्झिनु पर्यो नि थियो बान। अब वंश जाए बडो बिहे त्यो बडो घर गएर बस्नु बन्दोबस्त।
त्यही माघ 29 गतेको बिहे सम्झेर साइकल चलाएको भएर आज दुःख पाउनु पर्यो।
बाटोमा सवारी साधन चलाएपछि बाटो, बटुवा र अरू सवारी साधनको पनि त ख्याल गर्नु पर्यो नि। कानुन बिचेपछि सजाय भोग्नु परेन?
कानुन तोडेर खुट्टा भाँच्नेलाई त के छ र बाबु, दुई चार पैसा दिए खटुवालेदेखि उसको बाटो फुकेको बुढेसकालाई यो हड्डी मिलेक मिलेक गरेर हजारलाई कसले तिर्छ? यो भाँडा डिठाले तिर्छ।
तपाईँ पिर नहुनुहोस्, तपाईँलाई ठिक नहुन्जेलसम्म यो डिठालाई म मर्नुसम्म पनि दिन्न।
डिठा साहब के वाल्ल परेर बसिरहेको? त्यहाँ मेरो चाहिँ खुट्टा मिलिक मिलिक गरिरहेको छ, खुर्का मारिदिनुहोस्।
आज मेरो बिहे छ, पहिला मलाई बिहे गर्न दिनुहोस् न, अनि म जे पारे नि गरिहाल्छु नि।
बाबा धेरै झाँक्राहरू चाहिँ कुरा नगर बाना, त्यस्तो जग्गा बिहे त हामीले नै उयो जमाना गरेको छौँ। अब तैँले आज मेरो बिहे छ, बिहे गर्न दिनुहोस् है आमा भन्लास्, हो र तैँले भने मैले छोडौँला। अब भोलि बेलुका आएर मेरो त स्वागत मनाउनु छ भन्लास्, अब स्वागत मनाउनु जाला। अब भोलि बिहान उठेर मेरो त हनीमुन जानु पर्यो आमा भन्लास्, पुट्ट हनीमुन खुस्केलास्। अनि 9 महिनापछि आमै मेरो त छोरो जन्म्यो, पानी त आमा भन्लास्। त्यति बेला मेरो म्याउचीको खुट्टा कुहिएकोले जरिसक्छ भन। त्यसले के हुन्छ, त्यसलाई खुट्टा काटेर जोडिदिन्छ मेरो म्याउचीले।
ल भन्नु नि त म के गरौँ? उहाँ मन्दिरमा दिलु हातमा माला लिएर मलाई पर्खेर बसेकी थियो।
न रिसले न मायाले। ओइ हुँदैन रे, झन् त्यो डिठोले सुटुक्क आएछ, सुटुक्क दरवाजा कसलाई थाहा नदिकन भनेको पुरै गाउँले पार्टीले ल्याउन आँटे क्या हो?
पुरै गाउँले उठाएर ल्याएर त राम्रै हो नि, अनि सबै गाउँलेलाई भोज खुवाउनु परेन? भोज खुवाउनलाई खोइ एक गिलास पानी त छैन। मैले भन्दै
बोल्नु आज बिचमा नबोल भनेको होइन हाँडी गौटे तँलाई। यहाँ बेहुला नआएर मलाई कस्तो टेन्सन परेको छ, आएर कि नआएर भन्ने पनि टुङ्गो भएन त्यसको। उसलाई चाहिँ खानै बिना मरेको छ, खाना लिएर बेसकेपछि टन्न आउँछ।
खाना त खाने, टन्न पनि खाने, अनि खाना चाहिँ के खाने? हावा खाने?
आफ्नो त फेरि हातै मिठो उठेको, अनि हुन्डेरीले हावा नगाएर के गर्छ त? डिठा आएको र मेरो बिहे भोज भनेको स्वच्छ हावा हो।
अब हावा खुवाए पनि पानी खुवाए पनि डिठा साहब र तपाईँको बिहे हो, म त त्यसमै खुसी छु भन्दै मैले पनि।
मेरो बिहे भयो रे, कहाँबाट भयो मेरो बिहे? अहिलेसम्म त्यो हाँडी घोटी डिठा पो मुन्डेको छैन।
हो त है दिले दिदी, अनि हाम्रो डिठा साहब नआउन्जेल के गरेर बस्ने दिदी हामी?
अब त्यो डिठा नआउने जेल एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
अया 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 प्यारा काल भेटाउनु मर्न सकिन हौ। बडा डिठाले त्यति राम्रोसँग मचक्क मचक मिचिरहेछ, त्यो देखेर आफूलाई त कति आनन्द आइरहेछ। झ्याक लगाएर बडा आया आया गरिदिरहेछ हौ पाना।
होइन कति चाहिँ कराउनु सक्नु रहेछ यो बान पनि। अब यहाँ दुखेको छ, अया अया नगर्दा चाहिँ त्यो आ आ आ आ इ इ गर्नु त, त्यसो गर्नलाई त मेरो त उमेरले पनि डाँडो काटिसक्यो, बडो जान्ने भएर कराइरहँदै रहेछ।
अ आ इ ई उ ऊ भन्नलाई त बाह्र खरी पनि त पढाइ हुन पर्यो नि। यो उमेर अ आ उ ऊ भनेर के छ, बिचको इ ई चाहिँ कहिले भन्छ नि?
ल ल बाह्र खरी पढाइ भने होइन, आमाले ठिक बोल्न मान्छे छन् मारिरहने।
ए इन्सपेक्टर कर्नेजी, बरु तपाईँ पनि मसँगै हिँड्नुहोस् न। दिलु मन्दिरमा माला लिएर मलाई कुरेर बसेकी छ क्या। आज मेरो बिहे भएन भनेदेखि कहिले नि हुँदैन क्या।
बिहे गरेर के किन पाउँछौ भनेर भन्छन् वास्तव पान। बिहे गर्ने कुरो भने त आवाको फिलिङ जस्तो भान। अब ओछिना बसेर समातिरहिस् भने हातै पर्ला भन्ने डर हुई, अब कोला भनेर भुइँमा छोडिस् भने ओछिन डर भन्ने डर हो त। अब जे डरे नि डर्ने नै हो है। यो आगोको फिलिङ हो भन्ने त केही अघिन मात्रै ठिक छ मान, समातेर यो निचे त होइन है भन्यो मानिस हो कि मान्छे।
त्यही भएर पो दन्ते आमालाई जाली नारायणले छोडेर बेपत्ता भएर रहेछ नि त।
होइन है बाबु, व्यर्थको दुःख बिसाउनलाई किन चाहिँ बिहे गर्दछ त?
अब के गर्नु त, मेरो त बा पनि छैनन्, आमा नि छैनन्, घरमा एक्लै छु। बिहान उठ आफै, दैलो पोत आफै, धारो जाऊ आफै, मुख धोऊ आफै, टोइलेट जाऊ आफै, टोइलेटबाट आऊ आफै, चिया पकाऊ आफै, चिया खाऊ आफै, भात पकाऊ आफै, भात खाऊ आफै।
होइन बाना, तेरो आफै आफै सुनेर मेरो निधार गोष्ठीको शुद्ध झरो बाना। कति चित्त लाग्ने ल आफै आफै भनेर म चाहिँ तैँले यस्तो भना सुनेर फिल्ममा जस्तो आउटै हुन गर्छु म। अनि तेरो आफ्नो काम तैँले नगर कुन चाहिँ बानो गरेर आएर गरिदिन्छ तँलाई।
त्यही भएर त बिहे गर्न आँटेँ नि। दिलुसित बिहे गर्न पाएदेखि हाम्रो काम पनि बाँडिन्थ्यो, सँगै अफिस पनि गइन्थ्यो, अफिस आएर घर आइन्थ्यो, सँगै भात पकाइन्थ्यो, सँगै खाइन्थ्यो, अनि पो नारी र पुरुष बराबर हुन्थ्यो त।
ल ल ठिक छ, ए खड्का तँ यहाँ बस, म यो डिठाले लिएर मन्दिर जान्छु।
होइन है बाबु, फेरि मलाई बिचमा केही भयो भने त के गर्ने है बाबु? यो पनि मै मारै बुढीलाई हुँदो रहेछ।
कस्ता दिन जन्म दिन्छु नि बाबु मैले, त्यो मर्नु बाबु।
म यहीँ हुन्छु नि आमा, यदि तपाईँलाई केही भयो भनेदेखि म डिठालाई लिन गइहाल्छु नि।
दिउँसै
यादै पर्न आँट्यो त त्यो डिठा आउँदैन क्या हुनु?
हो कुरो सही हो, त्यो डिठा साहबले तपाईँलाई धोका दिनुभयो जस्तो छ भन्ने मैले।
न रिसले न मायाले तँलाई हाली गोप्टे। यस्तो शुभ कार्य हुन आँटेको ठाउँमा पनि आलक्षण लाएर मर्छ। त्यो डिठाले मैले कहिले पनि धोका दिन सक्दैन, कुरो बुझेर मात्रै बोल्छ। त्यो कस्तो आपदमा पार्यो होला, त्यही भएर ढिला गरे नि। हेर हुँदैन त्यो डिठाले मलाई कति माया गर्छ भन्ने कुरो तँलाई के थाहा?
अनि माया गर्नु भए खोइ आएको त?
त्यो क्यासेट बन्द गर्नु। Bilu, I am very very sorry in this time. Inspector Karne is catching me and me going Meuchi आमैको घर। म्याउची आमै इन्ट्रेस्टिङ दुध पाउरोटी खाइ, therefore I am letting in this time. I am very very sorry, okay? English मिलो।
ए तेरिका, नेपालीमा बिहे गर्नलाई इङ्ग्लिस मिलिराख्नु पर्दैन के? म मन्त्र पढ्छु, तिमीहरू मैले भने जस्तै गर ल।
यो बेहुली रिसाइरहेछिन्, एकछिन पर्नु न नारायण बाजे।
नारायण नारायण बाजे भन्नु के नारायण नारायण भन्छ?
ए दिलु म्याडम पनि अघि म डिटा साहब नआएसम्म चाहिँ डिटा साहब आउनु भएन भनेर कराएर भन्नुभएको थियो। अहिले डिटा साहब आएपछि के मुन्टो कटाइरह भने छिटो बिहे गरिहाल्नु त, बिहे गरिसकेपछि गर्ने काम अझै बाँकी छ।
छिटो छिटो, अहिले मान्छे आउने बोलाएर बेनै नहोला फेरि।
म्याउची आमा त के, म्याउची आमाको बाउले बोलाए पनि डिठा साहब जानुहुन्न।
ए गोपे, पुलिस चौकीमा हो। अहिले बे हुँदा हुँदा म्याउची आमाको खबर आयो भने यो बेनै छोडेर जानुपर्ने हुन्छ।
ए इन्सपेक्टर बाबु, तिमी अपराधीलाई समातेर सजाय दिने मान्छे, तिमी आफै किन अपराध गर्दैछौ? बिचरा यहाँ यत्रो पछि घर ज्वाइँ गर्दैछ, एक्लो जीवन बाँच्न कति गाह्रो हुन्छ, तिमीलाई के थाहा?
मेरो पनि बिहे भएको छैन, अहिलेसम्म एक्लै छु म।
ए भनेपछि तिमी पनि अहिलेसम्म नागै छौ।
दिलु नरिसाउनु प्लिज। त्यो म्याउची आमालाई दुध र पाउरोटी खानु मन लाग्यो अरे के, त्यही भएर त्यहीँ गएको।
अनि खुवाएर पनि आएको होला छैन त। आज बिहेको दिनमा त तेरो यस्तो हालत छ, पुरै जिन्दगीभरि नै त के के गरेर रोने होला होइन मलाई तैँले?
राम्रोलाई राम्रो भन्दा नराम्रो चाहिँ नसोच न। पुरा जिन्दगीभरि त तिमीहरू म मिलेर मिलाएर अगाडि बढाउँला नि, नरिसाउनु प्लिज।
छ्या, म रिसाएको हो त लाटा, आफ्नो हुनेवालासँग मैले घुर्की पनि लाउनु हुँदैन क्या हो?
यो केटीको जात के हो? कहिले रिसाएर आगो हुन्छन्, कहिले खुसी भएर पानी जस्तो बग्छन्। अहिले मारिदिन्छु अनि।
अरे ए बेटा, बिहे नै गरेको छैनस्, कसरी मारिदिन्छु भन्ने? पहिला बिहे गर्नु पर्यो नि त। ल दुलाईले दुलालाई माला लगाइदिने।
ए पख न माथि आउनु ल लगाइदिनु।
ल अब दुलाले दुलाईलाई माला लगाइदिने।
ए दिता, यता म्याउची आमालाई गाह्रो भरे रुङ्गी बस।
पख्नु न, यहाँ माला लगाइदिउँ न।
तँलाई भने उतै गएर होला है।
कुरो बाहिर नजाओस्, यो डिठा साहबको बिहा होला जस्तो मलाई लागेन।
तेरो मुखमा किरा, मान्छेको बुढेसकालमा भए पनि बिहे हुन लाग्छ, अलक्षिणे बोलेर मर्दो रहेछ।
अब त्यतिन्जेल चाहिँ के गरेर भन्नु नि हामी?
के गर्नु, यस्तो विवाहको शुभ मौकामा त क्यासेट बजाउने नाच्ने यसरी।
झौकाली भागेर डाँडा मेरो गाउँ, झौकाली भागेर डाँडा मेरो गाउँ, जुग जन माया लौला कसमै कौला। नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
भए म्याउची, हामीले त डाँडा काट्यो त, त्यो डिठा हुन्थेन त अहिलेसम्म। साँच्चीकै बिहा मऱ्यो क्या हो? त्यो
डिठाले साँच्चै बिहे गरेर त भन्छ, म मरेर गर्न सक्दिनँ है मान्छे, कति गाह्रो हुँदो रहेछ यो बुढेसकालमा।
के भएर कान भेट्टाउनु मर्न सकिन हौ, यस्ता अलक्षण लाएर चाहिँ नमर्कै म्याउची रिस उठ्छ मलाई त। हे परमात्मा, हे शिवजी, हे देवाजी देव महादेव, हजुरको कृपा यति गरिबस्योस् कि आजको मितिमा त्यो दिलु र दिक्षाको बेन नहोस् प्रभु। यति दिक्षा यति कृपा गरिबस्योस् प्रभु। त्यो दिक्षा र दिलुलाई एक हुन नदियोस् प्रभु, बिन्ती सुनिबस्योस् मेरो।
होइन है धन्ते, एउटा कुरा भन्छ मलाई, त्यो बडा दिठा र दिलुको बिहे भएको किन चाहिँ मन नपरेको है तँलाई?
दिलुको रिसले नि भानु कति न ऊ चाहिँ फिल्मको हिरोनी जस्तो मलाई चाहिँ एक दिन जाडो भनेर पो मरियो लौ। अब मेरो यस्तो जाडो निस्किनु मेरो दोष हो त म्याउची। अब भगवान्ले नि यस्तो बनाइदियो, मलाई जाडो भन्न पाउँछ त त्यसले। हेर्न अब मलाई चाहिँ यत्रो वर्ष बिहे भइसक्यो, उसले पनि बच्चा पाउनु नसक्यो कि बाजी पनि भनेर मैले 45 उठेछ मलाई। बच्चा पाउनु नसक्ने मेरो दोष हो त भन। भगवान्कै घरमा यस्तो रहेछ, ऊ चाहिँ भन्छ कति उसलाई चाहिँ बिहे गरेर बच्चा पाउनु पर्ने। आज बिहे भने कि होइन, त्यहाँ मर्या ठाउँमा त्यसको दिठाले नि जेल हालिन्छ, अनि कसरी पाउँदो रहेछ त्यसले बच्चा? हो त्यो नि हेरौँ न, म पनि भन्न म्याउची।
ए म्याउची मर भने आए तिनीहरू मर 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 अहिले सुत्न अहिले मरै मर सास फेर्ले बिचा फुक्क पार्दा फेरि क्या आइल।
मर्न सकिनँ। मेरो एक मात्र माइती थियो, त्यो मेरो दिदी म्याउचीले नि लाडो काटे मलाई छोडेर गए। भगवान् कता
के भयो मान्छे आमालाई?
ए बाबु, मेरो म्याउचीले मलाई चटाकै छोडेर गए। ए म्याउची उठ भने
साइकलले हानेर नि मान्छे मर्दो रहेछ, पहिलोचोटि देखेँ मैले। सर अब के गर्ने? केही नगर्ने, यो दुईजनालाई थानामा ल्याएर जे गर्छ अदालतले गर्छ।
सर आज मेरो बिहे छ, आज एक दिनलाई छोडिदिनु न सर।
जेलमा गएर बस्ने मान्छेले अब बिहे गर्ने होइन, तर खुल्काइदिनुहोस्।
गयो क्या अरे, अब सास फेरौँ।
जाँदैन त भएन। यत्रो प्र्याक्टिस लगाएर यत्रो रणनीति खेलिन्छु, बल्ल सफल भयो।
अब सास फेरे हुन्छ होला नि त मैले।
लामा लामा सास फेर। हे दिलु, अब तैँले राम्रो थाहा पाउँछस् यो दन्त कुमारी चिज के हो भन्ने कुरा।
त्यो दिलुसँग बदला लिनलाई बडा दिठालाई चाहिँ किन जेल पठाएको तिमी? कसै आफ्नै आमालाई जस्तो सेवा गर्दै थियो, अब कसले सेवा गर्छ मलाई?
कसैले नै गर्दैन गर्न। मरे मान्छे पनि कसैले सेवा गर्छ त? तिमी त मरिसक्यौ।
यो भगवान् कस्तो कुरा सुन्नु पर्यो, जिउँदै मारे। हेर्ने यही एउटीले हेर्ने भन्दा पनि यसले पनि जिउँदै मारे बाबु। परमात्माले कस्ता दिन देखायो आज मलाई।
के आएर कान भेट्छौ? मर्न सकिन उही।
तँलाई मर्नु पर्यो, जिउँदै तैँले मलाई मारिहालिस् नि।
चौकाली भागेर डाँडा मेरो गाउँ, चौकाली भागेर डाँडा।
नरिसले नमाइले मान्छेको चाहिँ यहाँ मन पुरेर पाक्न आँटिसक्यो, उनीहरूलाई चाहिँ रमाइलो गरेर नाचेको छ अगाडि गोप्टेहरू।
यो क्यासेटको गीतले भने जस्तै तिमीहरू पनि फुट्ट भागेर डाँडा काँटा भएदेखि कति आनन्द हुन्थ्यो। रात पर्न लागिसक्यो, त्यो दिक्षालाई बित्दैन रहेछ।
डिठालाई बितेर के गर्नु, इन्सपेक्टर कर्नेलले छोड्दै छोड्दैन।
मान्छेको घर गृहस्थीको कुरो छ, यिनीहरू चाहिँ नि मजा गरिरहेछन्। ल दिदी म्याडम, म गएर लिएर आउँछु।
ओ हेर्नु, तपाईँ एकछिन यहाँ फोन आएका छ। हेलो,
कुरो आएर नजाओस्, के भयो दिलु?
ए भगवान, अनि मान्छे आमा मरेर हाम्रो डिठा साहबलाई जुठो लाग्छ र?
अरे शिव, त्यो डिठालाई एकतिरबाट राम्रो हुँदै आउँछ, अर्कोतिरबाट नराम्रो हुँदो रहेछ। अभागी रहेछ नि त त्यो।
अब म्याउची आमा मरेर डिठा साहबको बिहे रोकिन्छ त?
डिठालाई पुलिसले जेलमा लगेर गयो रे।
लखर काम कहिले जाला घाम, जहिले यसै भन्छन्।
मैले के बोली भाषा, मेरा प्रभु मेरा भगवान, हजुरको कृपा गर्नुहोस् प्रभु।
थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबुन भन्छन्।
घरमा एक्लै छु, बिहान उठ आफै, दैलो पोत आफै, भात पकाऊ आफै।
खरदार भने रिसाउँछन् डिठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोपलिनुपर्छ। जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।